मानवाधिकार आयोगले लुम्बिनी प्रदेशकी नेकपा एमालेकी सांसद रेखा कुमारी शर्माले नाबालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको आरोपको विषयमा अनुसन्धान थालेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै सहायक प्रवक्ता श्यामबाबु काफ्लेले यस घटनाको आयोगले छानबिन थालेको जानकारी दिनुभएको छ। शर्माले एकजना नाबालिकालाई 6 वर्षसम्म बन्धक बनाएर श्रम शोषण गरेको आरोप छ, तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र उच्च सरकारी वकिल कार्यालय पाटनले मुद्दा नचलाउने निर्णय गरी फाइल महान्यायाधिवक्ता कार्यालयमा पुर्याएको छ। आयोगले सो विवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ। सो क्रममा उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्राचार गरी नेपाल प्रहरीबाट सरकारी वकिल कार्यालय समक्ष पेश गरेको रायसहितको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन आयोगले नै पत्राचार गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा भनेको छ, महाधिवक्ता कार्यालयले पनि जिल्ला र उच्चको निर्णयलाई सदर गर्ने तयारी गरेको छ। गत जेठ 14 गते बालुवाटारको एक घरबाट नाबालिकाको उद्धार भएको थियो। काठमाडौँ महानगरपालिकाको टोलीले नाबालिकाको उद्धार गरेपछि त्यो घर रेखा कुमारी शर्माको भएको खुलेको थियो। नाबालिकालाई उद्धार गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले शर्मालाई जोगाएको आरोप लगाउँदै आक्रोश पोखेका थिए। महानगरले नै जिल्ला प्रहरी परिषद काठमाडौँमा शर्मा विरुद्ध जाहेरी दिएका थिए, तर प्रहरीले पनि सत्ता निकट भन्दै छानबिन नै नगरेको आरोप लागेको थियो। महानगरले शर्मा विरुद्ध जिल्ला प्रहरी परिषद काठमाडौँमा जेठ 30 गते जाहेरी दिएको थियो। महानगरले परिसरमा बालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ङ अनुसारको कसुर भएको भन्दै जाहेरी दिएको थियो। शारीरिक चोट पटक पटक वा असर पुर्याउने, आतंकित पार्ने वा धम्क्याउने, तिरस्कार, उपेक्षा, भेदभाव, बहिष्कार वा घृणा गर्ने, एक्ल्याउने वा मानसिक पीडा दिने गरेमा बालबालिका विरुद्ध हिंसा गरेको मानिनेछ, उक्त दफामा भनिएको छ। उक्त दफा अनुसार कसुर पुष्टि भए 50,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुने व्यवस्था पनि राखिएको छ। यस्तै यता गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष डाक्टर बद्री केसीले नेपालमा 50 अर्बसम्म लगानी भित्र्याउने लक्ष्य सङ्घले राखेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार सम्पन्न उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको बैठकमा अध्यक्ष डाक्टर केसीले उक्त कुरा बताएका हुन्। बैठकमा अध्यक्ष केसीले विदेशमा रहेका नेपालीले साना तथा मझौला लगानीलाई समेत नेपालमा भित्र्याउने सङ्घको लक्ष्य रहेको बताएका छन्। सोही अनुरूप स्थापित एनआरएन नेपाल डेभलपमेन्ट फन्ड मार्फत सुरुमा 10 अर्ब र क्रमशः 50 अर्बसम्म लगानी भित्र्याउने लक्ष्य रहेको भन्दै उनले कानुनी रूपमा आफूलाई सरकारले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष केसीले विदेशमा बस्ने नेपालीको लगानी भित्र्याउन संविधानले दिएको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कार्यान्वयन अनिवार्य भएको पनि बताएका थिए। संविधानले दिएको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न तत्काल कानुन बन्यो त्यति नै छिटो गैर आवासीय नेपालीको लगानी भित्र्याउने उनको विश्वास छ। नेपालमा लगानी गर्न सबै ललित छन्, तर यसको लागि चाहिने कानुनी प्रक्रियामै सबै कुरा अड्किन्छ। सुरुमै कम्पनी खोल्न राष्ट्रिय परिचय पत्र मागिन्छ। अब कानुनमा एनआरएनलाई राष्ट्रिय परिचय पत्रबारे व्यवस्था स्पष्ट छैन। त्यसमा चाहिने हो या होइन, हो भने कसरी, त्यसको कानुनी व्यवस्था पनि हुनुपर्छ। अध्यक्ष केसीले भने यी सबै कुरा संविधानले हामीलाई दिएको आर्थिक अधिकारकै विषय हुन्, तर त्यो आर्थिक अधिकार हामीले उपयोग गर्न पाएका छैनौँ। त्यसैले सरकारले लगानी भित्र्याउने भन्दै गर्दा संविधानले दिएको अधिकार कार्यान्वयनमा पनि जोड दिनुपर्दछ। उनले अहिलेको कानुनमा संशोधन नभई लगानीका लागि ठिकै कठिन रहेको भन्दै अध्यक्ष केसीले संसदको जारी हिउँदे अधिवेशनबाट एनआरएन एक्ट, अध्यागमन, मालपोत, सम्पत्ति र कम्पनी, बैंक तथा वित्तीय लगायत सबै सम्बन्धित ऐन संशोधन गर्न आग्रह पनि गरे। विदेशमा पर्यटन दूत जस्तै व्यापारिक दूत नियुक्त गर्न पनि विदेशस्थित दूतावासमा आर्थिक विज्ञ समेत अनिवार्य रूपमा नियुक्त गर्न उनले सुझाव पनि दिएका छन्। यता सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले सरकारले ल्याएको सामाजिक सञ्जाल प्रयोग र नियमावली सम्बन्धी विधेयकमा विरोध प्रदर्शन गरेका छन्। सरकारले राष्ट्रिय सभामा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरी छलफल समेत अघि बढाइसकेको छ। नेविसङ्घले बुधबार माइतीघर मण्डलामा उक्त विधेयकको विरोध प्रदर्शन गरेको हो। नेविसङ्घ केन्द्रीय सदस्य किशोर गुरुङले अभिव्यक्ति स्वतन्त्रतामा हनन पर्ने खालका विधेयक सरकारले ल्याएकोले विरोध गरेको बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रकै मर्म हो, त्यसलाई जीवन्त राख्नुपर्छ, चाहे पार्टी सत्तामा होस् या प्रतिपक्षमा किन नहोस्। उनले भने, लोकतन्त्रको असली पहरेदारको यस्तो विधेयक विरोध गर्नैपर्छ। अहिले पार्टीको झण्डामा रहेकोले एक ताराले स्वतन्त्रता भन्ने बुझाउँछ, तर नागरिकको वाक स्वतन्त्रतामा हस्तक्षेप हुने गरी सरकारले विधेयक ल्याएको भन्दै नेवी सङ्घले विरोध गरेको हो। नेवी सङ्घले काङ्ग्रेसको एक तारा हराएको सूचना, केपी बा समृद्ध नेपालमा बोल्न पाइन्न र नियमन चाहिएको हो, नियन्त्रण होइन जस्तालाई प्लेकार्डसहित प्रदर्शन पनि गरेका हुन्। तर सरकारका प्रवक्ता समेत रहेका सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अध्यादेशहरू अहिले नै पास वा फेल भन्ने बारेमा परिस्थिति नरहेको बताएका छन्। बुधबार मन्त्रिपरिषद बैठकमा निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चार मन्त्रीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। यी सबै अध्यादेशहरू हामीले संसदमा टेबल गरिसकेका छौँ, यसमा राजनीतिक दलहरू बीच छलफल चलिरहेको छ। उनले भने, सकभर राष्ट्रिय सभाबाट पनि पारित गर्न चाहन्छौँ, अहिले नै यो पास वा फेल भयो भन्ने परिस्थिति छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट उक्त अध्यादेश पारित हुनुपर्ने भएकोले राजनीतिक दलहरूबीच सहमति खोज्ने काम भइरहेको पनि बताएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाटै पास हुनुपर्छ, राजनीतिक दलहरूबाट सहमतिको प्रयास भइरहेको छ, उनले बताउनु भएको छ।